रविजी र स्वर्णिमजी एक्लै भेट्नुपर्ने स्थिति किन आयो धुलीखेलमा रिसोर्टमा?
त्यो त पारिवारिक होला, मलाई त्यस्तो लाग्दैन।
जान्नेलाई छान्ने भन्ने त तत्कालीन नारा व्यापक छ अहिले।
हजुर।
अहिले पनि भाइरल छ त्यो नारा।
हजुर।
तर अब तपाईँहरूलाई नै स्वकीय पनि चाहिने भयो नि त फेरि, होइन?
सभापतिज्यू र प्रधानमन्त्रीज्यूले संवाद बढाउनुपर्छ र मलाई जहाँसम्म लाग्छ त्यही यस्तो कन्स्पिरेसी आयो भनेर अस्ति प्रधानमन्त्रीज्यू र हाम्रो सभापतिज्यूको 4 घन्टा लामो संवाद भएको छ सभापति निवासमा।
सभापति निवासमा।
अहिले नै शिक्षामा कर नबढाएको भए पनि हुन्थ्यो, किनभने यो प्र्याक्टिस हामीले 3 चोटि गरिसक्यौँ। अलिअलि त्यो मलाई पनि लाग्छ कि भेट्दैन भेट्दैन मान्छेलाई, भेट्दैन भेट्ने कुरै नगर्ने।
भेट्ने त तपाईँले अनेस्टली भन्नुपर्दा प्रधानमन्त्रीलाई कतिपटक भेट्नुभयो होला अहिलेसम्म, होइन?
होइन, प्रधानमन्त्रीज्यूले त कसैलाई भेट्नु, हामी सांसदहरूलाई त उहाँले
मन्त्रीलाई त भेट्नुहुन्न उहाँ प्रायः त्यो मिटिङ बाहेक क्याबिनेटमा।
ग्रुपमा भेट्ने बाहेक उहाँले भेट्नु भएको छैन।
प्रधानमन्त्री बालेन्द्र शाहजीले उद्योगीहरूसँग, व्यवसायहरूसँग, व्यापारीहरूसँग, परिसङ्घ, उद्योग महासङ्घ कोसँग भेट्नुभयो। त्यसमा मलाई लाग्छ विदुषी राणालाई उहाँले साइडमा राखेर उहाँहरूसँग छलफल गर्नुभयो। उहाँ सांसदै हो राष्ट्रिय स्वतन्त्र पार्टीको, तर अर्थमन्त्री त्यहाँ देखिनु भएन, अर्थमन्त्रीलाई बाइपास गरियो।